नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी एचडिएल को विषयमा केही कुराकानी गर्नेछौँ र एचडिएल को अहिलेको टेक्निकल अवस्था के कस्तो रहेको छ, ब्रोकर एनालाइसिस तथा फ्लोर सिट एनालाइसिस पनि हामी गर्नेछौँ। र हिजो मैले केही स्टक्सहरूको स्टक एनालाइसिस गरेको थिएँ र stock selection based on broker holding भन्ने कुरालाई फोकस मानेर चाहिँ हिजो एउटा भिडियो प्रेजेन्ट गरेको थिएँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ, यो भिडियोको लास्टमा पनि राखिदिनेछु। र यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छ भने पक्कै पनि त्यहाँबाट चाहिँ ब्रोकर होल्डिङको आधारमा स्टक सेलेक्सन गर्ने र मेन्टालिटी कस्तो तयार गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँबाट केही कुराहरू बुझ्न सजिलो भएको अपेक्षा गर्छु। तर मार्केट जहिले पनि अगाडि हुन्छ, स्मार्ट हुन्छ, Mister market is always forward, होइन, यो हामी सुनिरहेको हुन्छौँ। सो मार्केटमा अप्रत्याशित रूपले चाहिँ हरेक कुराहरू भइरहेको हुन्छ। मार्केटको performance more probable more likely यस्तो होला भन्ने खालमै हामी जाने हो, एक्ज्याक्टली यो हुन्छ भन्ने हुँदैन। र हरेक कुरामा एक्सेप्सन भए जस्तै मार्केटमा पनि सामान्यतया जे भइरहेको हुन्छ कहिलेकाहीँ त्यो नहुन पनि सक्छ भन्ने कुरालाई पनि हामीले हेर्न सक्छौँ। अब स्क्रिनमा म हजुरहरूलाई सिधै हजुरहरूले थम्बनेलबाटै देखिसक्नु भएको छ, एचडिएल को विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। ओके, एचडिएल अहिले के भइरहेको छ भन्ने सन्दर्भमा एचडिएलले चाहिँ अहिले पछिल्लो समय चाहिँ के गरेको छ भन्दा यो जुन अगाडि यहाँबाट चाहिँ एउटा राइज पछि चाहिँ फल भएको छ, लगभग त्यही लेभल एराउन्डमा चाहिँ एचडिएल पुगेको छ र त्यहाँबाट चाहिँ त्यो अगाडिको यो जुन लेभल छ योभन्दा माथितिर चाहिँ यो सस्टेन गर्न सकेन र त्यही लेभलभन्दा माथि चाहिँ लागेको थियो तर पार गर्न सकेन, त्यसपछि तल फल भएको छ र हिजो एउटा इम्पल्सिभ एउटा बेरिस क्यान्डल चाहिँ बनेको छ। सो यसले चाहिँ एचडिएल अब केही करेक्सनमा जान सक्ने कुराहरूलाई चाहिँ इन्डिकेट गर्छ। मार्केटको मोमेन्टम र मार्केटको ट्रेन्ड चाहिँ स्मार्ट हुन्छ, यो कुरा बुझ्न जरुरी छ। तर मोर लाइकली सर्फेसले हामी हेर्ने भने यो चाहिँ अब केही करेक्सनको फेजमा जान सक्ने कुराहरू चाहिँ हेर्न सकिन्छ। र करेक्सन चाहिँ यदि अलि ठुलै करेक्सन आउँछ भने पनि यसको लागि चाहिँ more probable chances maximum correction आयो भने यो लेभलसम्म आउँछ कि भनेर हामीले हेर्न सक्छौँ। मिन्स अहिले 1600मा भएको एचडिएल करेक्सन आउँछ भने 1400 1340देखि 1430सम्मको, 1430देखि 1340सम्मको चाहिँ करेक्सन, अलि ठुलो करेक्सन भयो भने यो लेभलसम्म चाहिँ करेक्सन हुन्छ कि भन्ने हिसाबले यसलाई चाहिँ हामी हेर्न सक्छौँ। सो यदि करेक्सन अलिकति ठुलो हुन्छ भने यो लेभलसम्म आउँछ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। यो सर्फेसले हामीले हेरेको कुरा विकली टाइम फ्रेमबाट नै हामी हेर्न सक्छौँ। अब यो हप्ता क्लोज हुन 2 दिन अझै बाँकी छ, माथिबाट चाहिँ रिजेक्सन भएको छ। अब यो क्यान्डल कता क्लोज गर्छ त्यो त थाहा छैन, र जुन लेभलबाट चाहिँ एउटा सार्प फल डाउन भएको थियो त्यही लेभलसम्म चाहिँ पुगेको छ। अ टाइप अफ टार्गेट यसले हिट गरेको रूपमा पनि यसलाई विश्लेषण गर्न सकिन्छ। तलबाट कति राइज भएछ भनेर यदि हेर्ने हो भने पनि त्यो तल्लो लेभलबाट चाहिँ अहिले यो माथि जुन टप लागेको छ टपसम्मको लेभलमा पनि लगभग 53% चाहिँ राइज गरेको छ, 50% एबोभ चाहिँ राइज गरेको छ। पोइन्टले पनि भनियो भने 600 भन्दा बढी पोइन्ट चाहिँ बढेको छ। सो केही करेक्सन जाला भन्ने यतिकै रफली पनि भन्न सकिन्छ। बाँकी मार्केटको ट्रेन्ड अनुसार आफ्नो ट्रेडिङ म्यानेजमेन्ट गर्नु बुद्धिमानी हुन्छ। यो त सर्फेसले हामीले हेऱ्यौँ के कस्तो रहेछ, टेक्निकल यस्तो होला भन्ने किसिमको कुरा। बाँकी मैले जोड्न खोजेको कुरा चाहिँ अर्कै छ। जुन हिसाबले हिजोको भिडियोमा मैले चाहिँ ब्रोकर होल्डिङको आधारमा स्टकलाई चाहिँ सेलेक्ट गर्न सकिन्छ भन्ने कुरा थियो, त्यहाँबाट चाहिँ केही एउटा बायस हुन सकिन्छ भन्ने कुरा थियो। अब यो स्टकबाट चाहिँ केही फरक कुराहरू हामी देख्न सक्छौँ। जस्तै यो स्टक यहाँदेखिबाट यहाँसम्म एकदम सार्प फल डाउन भएको छ। यो के कारण भन्दा एउटा ब्रोकरबाट चाहिँ हामी हेर्छौँ भने 53 नम्बरको ब्रोकर छ, एकदम म्यासिभ सप्लाई चाहिँ आएको थियो र त्यही सप्लाईले चाहिँ लगातार बजारलाई यो लेभलसम्म चाहिँ घटाएर लिएर आएको। यति तल्लो लेभलमा पनि अत्याधिक ठुलो सप्लाई चाहिँ पार्टिकुलर ब्रोकरबाट आइरहेको छ र अहिले बजार यसरी माथितिर गइरहेको छ, तैपनि लगातार रूपमा चाहिँ एउटै ब्रोकरबाट त्यही जुन ब्रोकरले सेल गरिरहेको छ त्यही लेभलमा चाहिँ सेल गरेको छ कन्टिन्युसली तल्लो लेभलबाट। माथिबाट चाहिँ बटमको बियरिसमा पनि यो स्टकलाई चाहिँ यसरी सेल गर्नमा अब केही अरू पनि कारणहरू छ कि भनेर एउटा दिमाग घुमाउने ठाउँ चाहिँ छ, हामीले त्यता पनि सोच्न सक्ने ठाउँ चाहिँ रहेको छ। त्यही पनि मार्केटको ट्रेन्डमा जति राम्रो स्टक अथवा नराम्रो स्टक सबैले पर्फर्म गर्ने नै हो। एकदम कमसल भनेको, कमजोर भनेको र बजार भाषामा पत्रु कम्पनीहरू पनि भन्ने गरिन्छ। त्यो एकदम सबैभन्दा पुवर कम्पनीहरू पनि मार्केटमा चाहिँ धेरै डबल तेपर चाहिँ हुने गर्छ प्राइस। सो 2 टाइम्स 3 टाइम्स चाहिँ राइज भइरहेको हुन्छ। सो एचडिएल भनेको त फन्डामेन्टलमा केही हदसम्म राम्रै स्टक हो। अहिले चाहिँ पर्फर्म केही बिग्रेको छ, ओभरअलमा विगतमा 100% डिभिडेन्ड दिएको स्टक हो र यो पनि नजानी भन्ने चाहिँ हुँदैन। सो जति सप्लाई आए पनि ओभरअल मार्केटको ट्रेन्डले गर्दा माथि त गइ नै हाल्छ। अब हामी विषयवस्तुतर्फ लागौँ। जस्तै हिजोको पार्टिकुलर डेमा हामीले हेर्ने भने एउटा इम्पल्सिभ डाउन भएको छ, अघि हामीले चार्टमा हेरिहाल्यौँ। इम्पल्सिभ डाउन हुँदा पनि करिब करिब 58 ब्रोकरबाट चाहिँ ओके लगभग 9700 किता जति चाहिँ पर्चेस भएको छ। र सेल साइडमा चाहिँ हामी जान्छौँ, जसले रेगुलर रूपमा सेल गर्दाखेरि चाहिँ इच एन्ड एभ्री डे 14,000को चाहिँ सप्लाई देखिएको छ। टोटल कारोबारको 17% चाहिँ सेल भएको छ म्याक्सिमम् एउटा ब्रोकरबाट र 11% ओके करिब 12% चाहिँ बाई भएको छ। अब यहाँ जाउँ डिटेलमा, यो ब्रोकर होल्डिङ भन्ने जुन छ यहाँनिर एकचोटि हेरौँ है त। अब यो प्राइस चाहिँ अब मैले यहाँ जोड्न खोजेको कुरा अब सेयर गर्छु है त। जस्तै प्राइस चाहिँ यहाँदेखि यहाँसम्म बढ्यो, अघि हामीले हेऱ्यौँ 609 रुपियाँ अर्थात् 53% चाहिँ तलबाट चाहिँ बढेर यहाँसम्म पुगेको छ। क्यान्डल पनि हामी हेर्छौँ भने ठुलो ठुलो साइजको छ, यहीँनिर स्टार्टिङ क्यान्डल पनि ठुलो छ, ठुलो ठुलो क्यान्डल नै बनेको छ। ओके ल, तर यहाँ हामी हेर्न सक्छौँ यो यसरी बढिरहँदा खास बाई साइडमा हामी हेर्छौँ भने ओके 41,000 म्याक्सिमम् एक महिनाको होल्डिङ छ, त्यसपछि 35, अरू त 20 भन्दा तलतिरको होल्डिङहरू रहेको छ है। सो एउटा म्याक्सिमम् भनेको 41 र 35 दुईटा ब्रोकरसँग होल्डिङ रहेको छ। यो भनेको एक महिनाको हो र यो टाइम एक महिनाभित्र नै चलिरहेको छ यहाँदेखि यहाँसम्म है त। र एक महिनामा यति चाहिँ बाई भएको रहेछ। तर त्यही बिचमा यदि हामी सेल साइडमा जान्छौँ भने चाहिँ सेल साइडको हजुरले हेर्न सक्नुहुन्छ 53मा करिब करिब 3 लाख किता, 2,98,983, ओके मोर लाइकली 3 लाख किता चाहिँ यो बिचमा चाहिँ सेल भएको छ है। भनेपछि यहाँ जोड्न चाहेको कुरा के भने हामीले कहिलेकाहीँ के गरिरहेको हुन्छ भने यो ब्रोकरमा चाहिँ हामीले एनालाइसिस गर्ने, ब्रोकर होल्डिङ एनालाइसिस गर्ने बेलामा चाहिँ यता सेल साइड देखेपछि हामी अलिकति डराउने र अलिकति सजग हुने गर्छौँ कि यो स्टकमा सप्लाई छ, यो स्टकमा चाहिँ नछिरौँ भन्ने कुरा प्रायः त्यो भइरहन्छ र त्यो एक हिसाबले सेफ साइड पनि हो त्यो सोच्नु। तर हामीले सोचेको जस्तो कहिले पनि हुँदैन। जस्तो कहिलेकाहीँ राम्रो ब्रोकर होल्डिङ देखिँदा देखिँदै पनि त्यो स्टक चाहिँ राम्रो पर्फर्म गर्दैन, किनभने उनीहरूको अझै एकुमुलेसन नपुगेको हुनसक्छ, प्राइसलाई अझै केही तलतिर लिएर आएर अझै पनि केही एकुमुलेट गरेर अनि बल्ल प्राइस हाई गर्ने पोसिबिलिटी हुनसक्छ। हो त्यस्तै ब्रोकर होल्डिङ राम्रो देखिँदा देखिँदै कुनै स्टक चाहिँ माथि गएर आउँदैन। अर्को ब्रोकर होल्डिङको बेफाइदा भनेको एउटा के पनि छ भन्दाखेरि ब्रोकर होल्डिङ हामीले जुन हेरेका छौँ, जस्तै अब जस्तै बजार माथि गइरहेको बेलामा यो जुन होल्डिङ भएको छ यो सब पार्टिकुलर डेमा, जस्तै आजको दिन एक्जाम्पल कुराकानी गरौँ, यो सप्लाई पनि त आउन सक्छ। यो होल्डिङ भएर चाहिँ हामी ढुक्कै ब्रोकर होल्डिङ राम्रो छ भनेर हामी बाई गर्दै गरेको छौँ भने यो त एक महिनाको होल्डिङ हो, यो सप्लाई पनि त आउन सक्छ। यो कुरालाई पनि इग्नोर गर्नु हुँदैन, यो कुरालाई पनि हामीले इग्नोर गर्नु हुँदैन। Supply may come at any time है, त्यो सप्लाई त जुनसुकै बेला पनि आउन सक्छ, यो कुरा ख्याल गर्नु पर्यो। यो कुरा हिजोको जुन भिडियोमा छ त्यसमा चाहिँ स्टकलाई बढी फोकस गरेर गर्ने सबै कुराहरू छैन। सो र आज हामीले जोड्न खोजेको कुरा चाहिँ जस्तै त्यस्तै ब्रोकर होल्डिङ हुँदा हुँदै कुनै स्टकले राम्रो पर्फर्म नगरेको अथवा ब्रोकर होल्डिङमा जुन अगाडि होल्डिङ देखेको थियो त्यो पार्टिकुलर डेमा सप्लाई आएर स्टक उल्टो फल भएको, ब्रोकर होल्डिङ राम्रो छ भनेर बाई गरेको उसकै सप्लाई आएर प्राइस चाहिँ डाउन भएको अथवा नबढेको, त्यो कुराहरू धेरै इन्सिडेन्ट्सहरू छ, हजुरहरूले नजिकबाट मार्केट निहाल्नुहुन्छ भने। तर एचडिएलमा यति धेरै करिब 3 लाख किता सप्लाई आउँदा आउँदै नै स्टक के भयो 53% चाहिँ बढेर माथि गयो। सो मार्केट ट्रेन्ड चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ। The market trend is the first and foremost thing. अहिले मार्केट चाहिँ यदि यो माथि यसरी अहिले मार्केट चाहिँ बढेर नेप्से इन्डेक्स यदि राइज नभएको थियो भने पक्कै पनि यो स्टक यहाँबाट यति धेरै राइज भएर गएको हुन्थेन, जबकि 3 लाख किताको सप्लाई चाहिँ आइरहेको छ।
यो एक हप्ताको बिचमै आएको सप्लाई होइन, अहिले बजार माथि पुग्यो अनि यो माथिल्लो लेभलमा यो 2-4 दिनमा आएको सप्लाई हो कि भनेर हामीले हेऱ्यौँ भने त्यो पार्टिकुलर डेको चाहिँ सप्लाई होइन, यो 2-4 दिनमा आएको सप्लाई होइन। अहिले यो एक हप्ता पछिल्लो एक हप्तामा आएको सप्लाई भनेको 1 लाख पनि छैन, जम्मा 77,000 किता मात्र छ। अरू बाँकी 2 लाख समथिङ किता चाहिँ 2,20-25 हजार किता चाहिँ अगाडि मार्केट बढिरहँदाखेरि यो तलबाट माथि गइरहँदाखेरि नि यो तल झरिरहँदा नै आएको सप्लाई हो। सो कन्क्लुजन के टाइपले बुझ्नु पर्यो भने यो स्टकलाई मैले वाच लिस्टमा राख्नु यताउति त्यो हिसाबले दिएको होइन, एज अ नलेज सेयरिङको हिसाबले चाहिँ यो भिडियो प्रेजेन्ट गरेको। ओभरअलमा चाहिँ मार्केटमा जे हामीले सोचिरहेका हुन्छौँ त्यो सधैँ भइरहेको हुँदैन भन्ने कुरा चाहिँ जोड गर्न खोजिएको। यति धेरै सप्लाई आउँदा आउँदै करिब करिब 3 लाख किता चाहिँ सप्लाई आउँदा आउँदै पनि यो स्टक चाहिँ बढेर यति 53% चाहिँ राइज भयो, 609 पोइन्ट राइज भएको छ पोइन्ट वाइज। 53% भनेको त धेरै राइज हो। र कुनै कुनैमा स्टकले राम्रो ब्रोकर होल्डिङ हुँदा हुँदै पनि कहिलेकाहीँ पर्फर्म गरिरहेको हुँदैन है। यो कुराहरू पनि हामीले हेर्नु पर्यो। So this is just for the knowledge purpose है। अब मैले यो जो एउटा देखेको थिएँ यो चाहिँ पक्कै पनि यो सेयर गर्नु ठिक हुनसक्छ, यस्तो पनि हुन्छ है भन्ने कुरा चाहिँ प्रेजेन्ट गर्न खोजेको। हजुरलाई के कस्तो लाग्छ कमेन्टमा जानकारी गराइदिनु होला। कुराहरू मन पऱ्यो भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला र यस्तै प्रकारको भिडियोहरू हजुरहरू चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।